नमस्कार सबैजनालाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस क्लासमा हामीहरूले फाइनेन्सियल एसेट्सको चाहिँ न्युमेरिकल पोर्सन जुन छ त्यसको कन्सेप्ट बुझ्ने कोसिस गरिरहेको छौँ। हामीले कतिपय अवस्थामा थ्योरीहरू बुझेको हुन्छौँ, तर न्युमेरिकल गर्दाखेरि हामीलाई एकदमै धेरै गाह्रो, कन्फ्युजन, गाह्रो भन्दा पनि कन्फ्युजन हुने हुन्छ होइन। कन्सेप्ट चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ त्यही कन्फ्युजनलाई चाहिँ हटाउनुको लागि चाहिँ मैले चाहिँ थ्योरी र न्युमेरिकल बिचमा चाहिँ एउटा चाहिँ कन्सेप्ट, न्युमेरिकलको कन्सेप्ट भिडियो पनि चाहिन्छ भन्ने महसुस गरेर चाहिँ यो चाहिँ भिडियो बनाउँदैछु। च्याप्टर 3 फाइनेन्सियल एसेट्स। यो च्याप्टर पढ्दै गर्दाखेरि चाहिँ न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एकचोटि यो भिडियो हेर्नुभयो भनेपछि तपाईँलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ कुनै टेक्निकल प्रब्लम चाहिँ आउँदैन है त। न्युमेरिकल तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ, इजिली त्यो कुरालाई बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियो हेर्नुपर्ने हुन्छ तपाईँले। र कन्सेप्टको पार्ट सकिसकेपछि हामीले न्युमेरिकलहरू पनि मैले गराउने छु। फाइनेन्सियल एसेट्स पढ्ने हो भनेपछि चाहिँ हामीले ब्यालेन्स सिटलाई चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। तपाईँले ब्यालेन्स सिटलाई कतिको बुझ्नु भएको छ, सबै एकदम डिटेलली जान्नुपर्छ भन्ने छैन, तर केही बेसिक कुराहरू छन् त्यो चाहिँ जानेको हुनुपर्छ है त। ब्यालेन्स सिट भन्ने बित्तिकै हामीहरूको एउटा फर्मेट दिमागमा आउँछ है, total assets equal to total liability and equity भनेर आउँछ। एउटा हुन्छ हामीहरूको एसेट साइड। त्यो एसेट साइड भनेको के हो त? कम्पनीको सम्पत्ति हो है। यसमा चाहिँ यो साइडमा चाहिँ टोटल एसेट साइडमा चाहिँ एसेट्स मात्रै हुन्छ, अरू कुनै पनि आइटम हुँदैन। त्यो एसेट्स के के हुन् भन्ने कुरा चाहिँ मैले बिस्तारै तपाईँहरूलाई चाहिँ गराउँदै लैजानेछु। एउटा एसेट साइड हुन्छ भन्ने सम्झिनु होला। अब अर्को लाइबिलिटी हुन्छ। लाइबिलिटीलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ कम्पनीले तिर्नुपर्ने रकम, लोन हो भन्ने बुझ्नुपर्छ तपाईँले। अब लोन पनि सर्ट टर्म लोन होला, मिड टर्म लोन होला, लङ टर्म लोन होला है, त्यो बिस्तारै हामी कुरा गर्ने नै छौँ। अर्को हुन्छ हामीहरूको सेयर होल्डर इक्विटी हुन्छ, ओनर इक्विटी पनि भन्छौँ हामीहरूले है, सेयर धनीको स्वामित्व भन्छौँ, ओनरको आफ्नो पकेटबाट लागेको पैसा हो। अब यो ब्यालेन्स सिटमा चाहिँ एउटा टोटल एसेट साइड हुन्छ भनेपछि अर्को के साइड हुन्छ त हामीहरूको total liability and equity side हुन्छ। र जहिले पनि एसेट साइड र इक्विटी साइड जहिले पनि के हुन्छ त इक्वल हुनुपर्छ, जहिले पनि के हुनुपर्छ इक्वल हुनुपर्छ। यो त एकदम फन्डामेन्टल कुरा, ब्यालेन्स सिटमा बुझ्नुपर्ने कुरा चाहिँ हामीले जान्यौँ, किनभने चाहिँ यो जान्न जरुरी छ कि यस्ता बेसिक साना कुराहरू, यता मसिना कुराहरू नजानेर चाहिँ डाइरेक्टली न्युमेरिकल सल्भ गर्न थाल्यौँ भनेपछि हामीहरूलाई प्रब्लम आउने हो। प्रब्लम ड्यु टु फन्डामेन्टल कन्सेप्टको आइडिया नभएर आउने हो हामीहरूलाई है त। अब यसलाई चाहिँ एउटा फर्मेट बनाइदिन्छु मैले। एउटा टोटल एसेट्स छ, टोटल एसेट्स जहिले पनि केसँग इक्वल हुनुपर्छ, टोटल लाइबिलिटी एन्ड इक्विटी। इक्विटीलाई हामीले अर्को भाषामा के पनि भन्छौँ त क्यापिटल पनि भन्छौँ। अब तपाईँले क्यापिटल देख्नुभयो भनेपछि के बुझ्नुपर्ने हुन्छ त इक्विटी रहेछ भन्ने बुझ्नुपर्छ। फेरि यहाँ सरले इक्विटी लेखाउनु भएको छ, यहाँ क्यापिटल लेखाउनु भएको छ। हेर्नुहोस् त, हामीले लाइबिलिटी एन्ड इक्विटी भनेर पढिरहेको छौँ, फेरि क्यापिटल आइदियो भनेपछि हामी कन्फ्युजन हुन्छौँ। हेर्नु त, एउटा कन्फ्युजन त यहीँ छ, एउटा इक्विटी कहीँ इक्विटी लेखिरहेको छु, कहीँ फेरि हामीहरूले क्यापिटल लेखिरहेको छौँ भने एउटै कुरा हो भन्ने बुझ्नु होला है त। अब यो एसेट्सलाई पनि हामीले केमा करेन्ट एसेट्स, फिक्स एसेट्स भनेर छुट्याउन सक्छौँ भनेपछि लाइबिलिटीलाई पनि सर्ट टर्म लाइबिलिटीको एउटा इक्जाम्पल चाहिँ मैले एकाउन्ट पेएबल राखिदिएको छु, बिल पेएबल, नोट्स पेएबलहरू जस्ता हुन्छन्, एउटा मैले राखिदिएको छु, एकाउन्ट पेएबल भनेर राखिदिएको छु, लङ टर्मको इक्जामको लागि चाहिँ लङ टर्म डेट भनेर राखिदिएको छु। र ओनर इक्विटी चाहिँ, ओनर इक्विटीमा चाहिँ तिनवटा कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, common stock, additional paid in capital, paid in capital र रिटेन अर्निङ भनेर हुन्छ। अथवा यो सेयर होल्डर इक्विटी, यो भनेको के हो, यो भनेको के हो क्यापिटल हो, यो भनेको के हो क्यापिटल हो। क्यापिटल हामीले के पनि भन्छौँ, सेयर होल्डर इक्विटी पनि भन्छौँ, सर्टकटमा सी पनि भन्छौँ है त। मैले अब न्युमेरिकल गर्दाखेरि सिसी भन्छु, त्यो भनेको चाहिँ कहाँ हो भन्दा के हो भन्दाखेरि चाहिँ सेयर होल्डर इक्विटी हो भन्ने बुझ्नु होला। सेयर होल्डर इक्विटी अथवा सेयर होल्डर भनेको के हो, सेयर होल्डर भनेको साउजी पनि हो, साउजी पनि हो है। सेयर होल्डर भनेको जसले कम्पनीमा लगानी गरेको छ त्यो त साउजी हो। साउजीको के छ कार छ भनेर सम्झिनु होला। साउजीको के छ कार छ। C for common stock, A for additional paid in capital र are for retain earning. अब क्यापिटल भन्ने बित्तिकै सम्झिनु होला, क्यापिटल भन्ने बित्तिकै सम्झिनु होला सी अथवा सेयर होल्डर इक्विटी सम्झिनु होला, साउजी सम्झिनु होला र साउजीको के छ कार छ। यो किन हामीले जान्न जरुरी छ भन्दाखेरि यही कुरा चाहिँ न्युमेरिकलमा टाइम एन्ड अगेन हामीलाई सोधेको सोधै गर्छ र सम्झिनको लागि सजिलो तरिका तपाईँलाई मैले भनिदिएको है त। यो माथिकोलाई हामीहरूले टोटल डेप्ट भन्छौँ भनेपछि तलकोलाई के भन्छौँ त सेयर होल्डर इक्विटी भन्छौँ। मेटिदिन्छु है। यो माथिकोलाई के भन्छौँ हामीहरूले टोटल डेट भन्छौँ भनेपछि तलकोलाई सेयर होल्डर इक्विटी अथवा सिएआर, फेरि मेटेर लेखिदिएको मैले है। टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ टोटल लाइबिलिटी एन्ड क्यापिटल हुन्छ। अर्को भाषामा यसलाई हामीले के पनि भन्न सक्छौँ त, यसलाई नै हामीले भन्छौँ total assets equal to total liability plus capital भनेर भन्छौँ है त। यसलाई नै के भन्छौँ हामीहरूले total assets equal to total liability plus capital भन्छौँ। भनेपछि यो भनेको के हो त total assets equal to total liability plus capital हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ त book value of the company पनि भन्न सक्छौँ है त। अब हामीलाई चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ book value of the company सोध्यो भनेपछि हामीले कि त टोटल एसेट साइड देखाइदिन सक्छौँ, जस्तै यसमा चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स हुनसक्ला, कि त हामीहरूले account payable, long term debts, common stock, additional paid in capital र रिटेन अर्निङ जोडेर अर्थात् टोटल डेप्ट र सेयर होल्डर इक्विटी जोडेर पनि देखाइदिन सक्छौँ। अब इक्जाममा क्वेसनमा हामीहरूलाई book value of the company सोध्यो भने निकाल्न सकिन्छ त? सकिन्छ मजाले। र अर्को पाटोतिर जाउँ। अब यो क्यापिटल भनेको के हो त? क्यापिटल भन्ने बित्तिकै टोटल एसेट्स माइनस टोटल लाइबिलिटीलाई हामीले के पनि भन्न सक्छौँ त? क्यापिटल भन्छौँ। क्यापिटलको अर्को भाषाको अर्को हिसाबले के पनि भन्न सक्छौँ त? सेयर होल्डर इक्विटी पनि भन्न सक्छौँ अथवा नेटवर्थ पनि भन्न सक्छौँ है त। हेर्नुहोस् त, यो ओनर्स इक्विटीको नाम के के रहेछ? यसलाई हामीले क्यापिटल पनि भन्न सक्छौँ है, सेयर होल्डर इक्विटी पनि भन्न सक्छौँ अथवा ओनर्स इक्विटी पनि भन्न सक्छौँ, अथवा नबिर्सिने नाम चाहिँ नेटवर्थ भन्ने चाहिँ नबिर्सिनु होला, हिसाब गर्दाखेरि आउँछ है त। नेटवर्थ चाहिँ हामीलाई हिसाब गर्दाखेरि आउँछ। भनिसकेपछि book value of the company निकाल्नलाई के निकाले पुग्छ? टोटल एसेट्स अथवा टोटल लाइबिलिटी एन्ड क्यापिटल निकाले पुग्छ। अब सेयर होल्डर इक्विटी निकाल्नलाई के निकाल्नु पर्यो हामीहरूले? Total assets minus total liability पनि गर्न सक्छौँ अथवा सिएआर जोड्न पनि सक्छौँ है त। ल अगाडि बढौँ, यो कुरा फेरि टाइम एन्ड अगेन आउँछ। त्यस्तै गरेर मैले यहाँ लेखिदिएको छु टोटल एसेट्स बराबर के छ? टोटल लाइबिलिटी र सेयर होल्डर इक्विटी छ। अब यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ सेयर होल्डर इक्विटी बराबर के हुने भयो त? टोटल एसेट्स बराबर चाहिँ total liability plus share holder equity हुन्छ। त्यसो भए सेयर होल्डर इक्विटी बराबर के हुन्छ होला? यो बराबर हुन्छ हामीहरूको total assets minus total liability पनि हुन्छ। अर्को फर्मुला के छ? कारवाला फर्मुला पनि सम्झिनु पर्यो हामीहरूले। सेयर होल्डर इक्विटी भन्ने बित्तिकै त हामीले सिएआर कार पनि सम्झेको थियौँ, सिएआर साउजीको कार भनेर सम्झेको थियौँ, भनेको common stock plus additional paid in capital र रिटेन अर्निङ भनेर पनि सम्झिनु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको नामहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट नामहरू युज गरिरहेको हुन्छ। हुन त मूलत हामीले बुझ्नुपर्ने कुरा चाहिँ सेयर होल्डर इक्विटी बराबर अथवा साउजीको कार भनेर सम्झे पुग्छ अथवा total assets minus total liability गरे पुग्छ। तर यिनीहरूको कहिलेकाहीँ के हुन्छ, नामहरू चेन्ज गरिदिन सक्छ। जस्तै के के हुन सक्ला त? क्यापिटललाई हामीले सेयर होल्डर इक्विटी यो अर्को स्लाइडमा पनि हामीले हेरिसकेको थियौँ। त्यस्तै गरेर कमन स्टकलाई हामीले अर्को भाषामा के भन्न सक्छौँ? सेयर क्यापिटल पनि भन्न सक्छौँ है त। कमन स्टकको ठाउँमा चाहिँ सेयर क्यापिटल भनेर दियो भने पनि झुक्किनु भएन, यो भनेको के हो? कमन स्टक नै हो। त्यस्तै गरेर एडिसनल पेड इन क्यापिटललाई सेयर प्रिमियम पनि भन्न सक्छौँ हामीहरू है त। अब क्वेसनमा चाहिँ एडिसनल पेड इन क्यापिटल नदिएर सेयर प्रिमियम दियो भने पनि के बुझ्नुपर्छ त? यो एडिसनल पेड इन क्यापिटल नै हो भन्ने बुझ्नुपर्छ। त्यस्तै अगाडि बढौँ। सेयर होल्डर इक्विटी बराबर हामीले के भनेका छौँ? नेटवर्थ भनेका छौँ। र नेटवर्थको सहायताले चाहिँ हामीले के निकाल्न सक्छौँ त? बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। अब नेटवर्थ बाट हामीले के निकाल्न सक्छौँ त? बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ त? बुक भ्यालु पर सेयर बराबर जहिले पनि के हुन्छ? Net worth divided by number of share गरेर चाहिँ यसको एन्सर निकाल्न सक्छौँ हामीहरूले। त्यस्तै गरेर अब एउटा हामीले सेयर इस्यु गर्दैछौँ, मार्केटमा सेयर इस्यु गर्दैछौँ। सेयर हामीहरूले कि त पारमा इस्यु गर्न सक्छौँ कि त प्रिमियममा इस्यु गर्न सक्छौँ। पार भनेको जहिले पनि सेयरको लागि कति हुन्छ? 100 हुन्छ है त। अब सेयर चाहिँ इस्यु भयो, सेयर इस्यु कमन स्टकको सेयर इस्यु भयो र त्यो पारमा इस्यु भयो भनेपछि जहिले पनि हामीले कतिले मल्टिप्लाई गर्नुपर्छ? पार भनेको जहिले पनि कति हुन्छ? 100 हुन्छ। एउटा कुरा फर जेनरल इन्फर्मेसन म तपाईँलाई भनिदिन्छु, सेयर अथवा कमन स्टकको जहिले पनि पार कति हुन्छ? पार भन्ने बित्तिकै कति हुन्छ त? यसको भ्यालु 100 हुन्छ। हामीले बोन्ड ओर डिभेन्चरको पार भ्यालु कति हुन्छ? यसको 1000 हुन्छ। र म्युचुअल फन्डको पार भ्यालु कति हुन्छ त? 10 हुन्छ है त। एज अ फाइनेन्स स्टुडेन्ट तपाईँले चाहिँ बुझ्नुपर्छ। मार्केटतिर तपाईँले चाहिँ अलिकति चासो देखाउनु भएको छ भनेपछि सेयर मार्केटतिर यो तपाईँलाई थाहा भएकै कुरा हो। सेयरको जहिले पनि पार भ्यालु कति हुन्छ? 100 हुन्छ। बोन्डको अथवा डिभेन्चरको 1000 हुन्छ र म्युचुअल फन्डको 10 हुन्छ। त्यही हिसाबले चाहिँ अब हामीहरूले चाहिँ पारमा इस्यु भयो भने चाहिँ कतिवटा सेयर इस्यु भयो र त्यसको प्राइस के हो यसरी निकाल्न सक्छौँ। र कहिलेकाहीँ क्वेसनले चाहिँ हामीहरूलाई चाहिँ नम्बर अफ सेयर पनि निकाल्नुपर्ने सिचुएसन आउनसक्छ। नम्बर अफ सेयर निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? कमन स्टकको भ्यालुलाई चाहिँ पार भ्यालुले डिभाइड गरेर पनि निकाल्न सक्छौँ। यो दुइटा तपाईँले बुझ्नु पऱ्यो है त। नोट्स पनि तपाईँले चाहिँ लेख्दै जानु पऱ्यो यो कुराहरू। अलिकति इम्पोर्टेन्ट कुरा कहाँ छ भन्दाखेरि पारमा चाहिँ एकदम सजिलो तरिकाले गर्न सकिन्छ, तर अप्ठ्यारो कहाँनिर पर्छ भन्दाखेरि चाहिँ जब हामीहरूले चाहिँ प्रिमियममा कुरा गर्छौँ नि, प्रिमियम भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ अप्ठ्यारो पर्छ। त्यति बेला चाहिँ हामीहरूले साउजीको कार सम्झिनुपर्ने हुन्छ। अर्थात् तिनवटा कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। के के थाहा हुनुपर्छ? एउटा एक्जाम क्वेसन दिउँ है त। क्वेसन छ हामीहरूलाई चाहिँ कमन स्टक छ, कमन स्टकलाई हामीले 150 रुपियाँमा के गरिरहेको छौँ? इस्यु गरिरहेको छौँ। कतिवटा सेयर? 1000वटा सेयर। एउटा कम्पनी छ, कम्पनीले चाहिँ के इस्यु गर्दैछ? सेयर इस्यु गर्दैछ। कतिमा इस्यु गर्दैछ? 150 रुपियाँमा इस्यु गर्दैछ। तर सर अहिले भर्खर हजुरले भन्नुभएको होइन, पार भ्यालु त 100 हुन्छ होइन? फेयर भ्यालु त 100 हुन्छ स्टार्टिङ गर्दाखेरि, तर यो केमा भयो? अब पारमा इस्यु नभएर केमा इस्यु भयो त? यो प्रिमियममा इस्यु भयो भनेको 100 रुपियाँ पार प्लस 50 रुपियाँ एक्स्ट्रा लाग्यो भनेपछि अब यो 150 रुपियाँ भयो नि त, होइन? भनेपछि 50 रुपियाँ एक्स्ट्रा लागेको रहेछ भनेपछि पार मूल्यभन्दा बढी मूल्यमा चाहिँ कुनै सेयर इस्यु हुन्छ भने त्यसलाई भन्छौँ हामीहरूले प्रिमियममा इस्यु भएको भन्छौँ। र यसको इम्प्याक्ट के पर्छ, यस्तो खालको क्वेसनहरू हामीलाई इक्जाममा सोध्छ है त। फाइनेन्सियल एसेट्समा चाहिँ यस्तै यस्तै खालका क्वेसनहरू सोध्छन्। त्यसो भए केमा इम्प्याक्ट पर्छ, कसरी इम्प्याक्ट पर्छ त्यो पनि हेरौँ। यदि क्वेसनमा हामीहरूलाई प्रिमियममा सेयर इस्यु भएको छ क्वेसनले भन्छ भनेपछि हामीले तिनवटा कुरा निकालिहाल्ने, सिएआर कमन स्टक लेख्ने, number of share into par value गर्ने, additional paid in capital number of share into कति बढी मूल्य लिएको हो त, पारभन्दा कति बढी हो त, 50 हो नि त, होइन? अर्थात् हामीले के गर्न सक्छौँ, 150 माइनस 100 गर्न सक्छौँ, 50ले यसरी निकाल्ने। रिटेन अर्निङ क्वेसनले दिएको हुन्छ, दिएको छ भने राख्ने, दिएको छैन भनेपछि नराख्ने। यसरी चाहिँ हामीहरूको सेयर होल्डर इक्विटी सी निस्किन्छ। सी बराबर car as per the our example हामीहरूलाई चाहिँ 150 रुपियाँ छ इस्यु प्राइस भए पनि कमन स्टकको लागि कति हुन्छ, 1000वटा सेयर इन्टु 100 नै हुन्छ। 150 मूल्य भए पनि कमन स्टकमा पारभन्दा बढी लिन पाइँदैन भनेपछि 1000 इन्टु 100 गरेर कति निकाल्छौँ, 1 लाख आउँछ। र बाँकी 100मा बाँकी उब्रेको पैसा कति हो, 50 रुपियाँ हो। त्यो कहाँ जान्छ त, हामीहरूको एडिसनल पेड इन क्यापिटलमा जान्छ। त्यो भनेको 1000 इन्टु अब बाँकी ओभर भनेको 50 रुपियाँ छ, 50ले मल्टिप्लाई गर्छौँ र 50,000 आयो यो। फर इक्जाम्पल रिटर्न अर्निङ चाहिँ 50,000 दिएको छ भन्ने कुरा हो, हामीले क्यालकुलेसन गर्नु पर्दैन, क्वेसनले हामीलाई दिएको हुन्छ। यसरी हामीले सी निकाल्छौँ, 2 लाख रुपिस हामीले निकाल्यौँ। यो हामीले त भर्खर यो चाहिँ मैले कन्सेप्ट मात्रै बुझाउन खोजेको, हिसाब हामीले गर्न बाँकी नै छ। यतिबाट पनि तपाईँलाई धेरै कुराको चाहिँ हेल्प हुन्छ है। मैले स्क्रिन क्लियर गरिदिएँ। र एउटा कुरा चाहिँ लास्टमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँहरूसँग गर्दैछु। यो स्लाइडमा मैले गरेको कुरामा जिस्ट के आउँछ त, book value of the company बराबर के हुन्छ, तपाईँको चाहिँ करेन्ट ब्यालेन्स सिटको चाहिँ एसेट साइड हुन्छ अथवा ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी एन्ड इक्विटी साइड हुन्छ है। डिटेलली ब्रेकडाउन पनि गरिदिएको छु मैले। Book value of the company बराबर के हुन्छ त, कम्पनीको एसेट साइड हुन्छ अथवा कम्पनीको लाइबिलिटी साइड हुन्छ। त्यसपछि बुक भ्यालु पर सेयर बराबर के हुन्छ त, बुक भ्यालु पर सेयर बराबर हुन्छ total assets minus total liability divided by number of share है। यहाँ मैले लेख्न नम्बर अफ सेयर किन मैले देखाएको भन्दाखेरि चाहिँ यसमै हामी झुकिन्छौँ। Number of share, share holder equity divided by number of share, number of share गरेर अथवा net worth by number of share गरेर चाहिँ निकाल्न सक्छौँ। भनेपछि बुक भ्यालु अफ कम्पनी बराबर के हुन्छ, total assets or total liability and equity, अथवा बुक भ्यालु भनेको त्यो भनेपछि बुक भ्यालु पर सेयर बराबर के हुन्छ, total assets minus total liability divide by number of share हुन्छ, अथवा share holder equity divided by number of share हुन्छ, अथवा net worth by number of share. तपाईँको इच्छा जसरी गर्दा पनि हुन्छ, थोरै कन्फ्युजन रहने ठाउँ। अब म अगाडि बढ्छु। अब यहाँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नम्बर हामीलाई चाहिँ टोटल एमाउन्ट दिएर टोटल एमाउन्ट अथवा भ्यालु पनि भन्न सक्छौँ, पर युनिट प्राइस र नम्बर अफ सेयर तिनवटा मध्ये सेयरमध्ये तिनवटा मध्ये दुईवटा कुरा दिएर चाहिँ हामीहरूलाई चाहिँ एउटा कुरा निकाल्न सोध्न सक्छ। जस्तै क्वेसनले चाहिँ के पर युनिट निकाल्नुहोस् भन्यो भनेपछि total value divide by number of share गर्न सक्छौँ। त्यस्तै गरेर टोटल भ्यालु निकाल्नु पऱ्यो भनेपछि per unit into total number गर्न सक्छौँ। भनेपछि यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ। यसको लागि सानो एउटा चाहिँ राइम याद गर्न पनि सक्छौँ हामीहरूले। Price per share times the count give the total full amount भनेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा राइम याद गर्न पनि सक्नुहुन्छ। Price per share times the count भनेको number give the total full amount भनेर याद गर्न सक्नुहुन्छ। यस भनेको चाहिँ यहाँ युनिट भनेको चाहिँ सेयरलाई हामीले लिएर गर्नुपर्छ। यो म बुझाउन खोज्छु है तपाईँलाई, एउटा सानो इक्जाम्पलबाट बुझाउन खोज्छु। एउटा बक्सा हामीले किनेका छौँ र यो बक्साभित्र के छ भन्दाखेरि चाहिँ सानसाना खेलौनाहरू छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है, छवटा, सातवटा, आठवटा, नौवटा र 10वटा गरेर रहेछ। यो बक्साको मूल्य 100 रुपियाँ। अब हेर्नुहोस् है, टोटल एमाउन्ट बराबर कति आयो, टोटल एमाउन्ट बराबर कति आउँछ अथवा टोटल भ्यालु बराबर कति आउँछ, 100 आयो। क्वान्टिटी कति छ, नम्बर अफ क्वान्टिटी कति छ, 10 छ। अब मलाई पर युनिट प्राइस निकाल्नु पऱ्यो भने मैले के गर्छु त, युनिट प्राइस निकाल्नु पऱ्यो भनेपछि total value divide by number of share गर्छु, अर्थात् 100 डिभाइड बाई 10 गर्छु र रुपिस 10 आउँदो रहेछ। अब मलाई टोटल मूल्य थाहा छैन, मानौँ फर इक्जाम्पल टोटल मूल्य मलाई थाहा छैन। अब मैले टोटल अरू दुईवटा कुरा चाहिँ मलाई थाहा छ भनेपछि अब टोटल निकाल्नु पऱ्यो भने मैले के गर्छु, टोटल एमाउन्ट बराबर के गर्छु, अरू दुईवटा कुरा थाहा छ मलाई, क्वान्टिटी कतिवटा, 10वटा क्वान्टिटी हो, एउटाको प्राइस कति हो, 10 रुपियाँ भनेपछि टोटल क्वान्टिटी बराबर के हुन्छ, टोटल क्वान्टिटी टोटल भ्यालु बराबर हुन्छ per unit into number of share, per unit into number of share गर्न सक्छौँ। भनेको एउटा युनिटको प्राइस 10 रुपियाँ, एउटा हामीसँग कतिवटा क्वान्टिटी छ 10वटा भनेपछि 100 रुपियाँ आउँदो रहेछ। भनेपछि यसरी चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यो एकदम बेसिक कुरा हो, म्याथमेटिकली हामीले सानो क्लासमा पनि गरेर आइसकेको, तर चाहिँ जान्न जरुरी छ है। हामीले चाहिँ नआएको कुरा पढेको होइन नि त, ब्यालेन्स सिटको कुरा पनि हामीले धेरै जस्तो कुराहरू त पढेकै कुराहरू हो, तर के हुन्छ भन्दाखेरि आउने कुरा भए पनि कहिलेकाहीँ हामीले लिङ्केज गर्न नजानेर चाहिँ के हुन्छ, कुरा बिग्रिन्छ। सेयरकै कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा चाहिँ अथोराइज सेयर, आउटस्ट्यान्डिङ सेयर भनेर पनि दिइरहेको हुन्छ, यसले पनि हामीलाई कन्फ्युज बनाउन सक्छ, त्यो कन्सेप्टलाई पनि क्लियर गरौँ है त। अब हेर्नुहोस् है, अथोराइज सेयर भनेको के हो भन्दाखेरि कम्पनीले maximum amount of the share they can issue. कुनै पनि कम्पनीले चाहिँ स्टार्ट भइसकेपछि चाहिँ उसले चाहिँ कतिवटा सेयर चाहिँ इस्यु गर्न पाउँछ भनेर उसले चाहिँ उसको मेमोरेन्डममा चाहिँ आएको हुन्छ होइन। जस्तै यो इक्जाम्पलको लागि चाहिँ मैले 5000 सेयर भने, भनेको एउटा कम्पनीले चाहिँ म्याक्सिमम् उसले चाहिँ बनाउन सक्ने सेयर अथवा इस्यु गर्न पाउने सेयर भनेको कति छ, 5000 छ भनेपछि त्यसलाई भन्छौँ हामीले अथोराइज सेयर। अब यो अथोराइज सेयरमध्ये केही सेयर कम्पनीले इस्यु गरेको हुन्छ र केही सेयर इस्यु गरेर बाँकी हुन्छ भनेपछि यसलाई दुई भागमा बाँड्न सक्छौँ हामीहरूले। इस्युड सेयर, इस्युड सेयर भनेको कम्पनीले इस्यु गरिसकेको सेयरलाई भन्छौँ हामीहरूले इस्युड सेयर भन्छौँ। कम्पनीले 5000 वटा इस्यु गर्न सक्थ्यो, जसमध्ये कम्पनीले 3500 वटा सेयर के गरेको छ, इस्यु गरिसकेको छ र पब्लिकलाई जारी गरिसकेको छ। The share that company has made and sold, कम्पनीले इस्यु गरेर यो के गरिसक्यो, पब्लिकले बिक्री गरिसक्यो। त्यस्तै गरेर अर्को आउँछ हामीहरूको unissued share, the share the company has not made and sold हो। अब 5000मा चाहिँ उसले म्याक्सिमम् चाहिँ उसले 5000 गर्न पाउँथ्यो, त्यसमध्ये 3500 उसले इस्यु गरिसक्यो भनेपछि इस्यु गर्न बाँकी कतिवटा रहेछ, 1500 वटा रहेछ। यसलाई भन्छौँ अनइस्युड सेयर भन्छौँ। अब इस्युड सेयरलाई पनि हामीहरूले एउटा आउटस्ट्यान्डिङ सेयर भनेर बुझ्न सक्छौँ। भनेको पब्लिकमा चाहिँ यो सेयर चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले पनि छ, पब्लिकमा छ है त। पब्लिकले होल्ड गरेको सेयर चाहिँ कति छ, 3000 छ भनेपछि कम्पनीले इस्यु गरेको त 3500 थियो, तर पब्लिकमा त अहिले 3000 मात्रै छ भने 500 सेयर कहाँ गयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ बेच्छ सुरुमा, अनि कम्पनीले नै के गर्न सक्छ फेरि पब्लिकबाट किन्छ भनेपछि त्यसलाई भन्छ हामीले treasury share. Share that the company has bought back from the people. अब के हुन्छ भन्दाखेरि कम्पनीले पब्लिकलाई इस्यु गर्छ, पब्लिकलाई इस्यु गरिसकेपछि के गर्छ त फेरि आफ्नै के कारणवश चाहिँ उसले के गरिदिन्छ, फेरि पब्लिकबाटै किनिदिन्छ भनेपछि त्यसलाई भन्छौँ हामीले ट्रेजरी सेयर। इस्यु गरेको 3500 हो, जसमध्ये पब्लिकसँग अहिले पनि 3000 सेयर छ र कम्पनीले फेरि के गरिसक्यो, बाई ब्याक गरेकोलाई चाहिँ हामीले के भन्छौँ त ट्रेजरी सेयर भन्छौँ। यति कन्सेप्ट तपाईँले बुझ्नुभयो भनेपछि अब मलाई चाहिँ तपाईँले चाहिँ न्युमेरिकल गराउन चाहिँ एकदमै सजिलो हुन्छ। तर न्युमेरिकल पोर्सन जानुभन्दा अगाडि एकचोटि फेरि सर र म तपाईँलाई चाहिँ फर्मुलाहरू चाहिँ रिभाइज गराइदिन्छु, कस्तो कस्तो खालको फर्मुलाहरू हामीलाई चाहिन्छ र त्यसको बेसिक कन्सेप्ट बुझ्यो भनेपछि त हामीले न्युमेरिकल त एकदम इजी तरिकाले गर्न सकिहाल्छौँ है। फेरि म एकचोटि तपाईँलाई समरीमा चाहिँ मैले भनिदिन्छु है त। सुरुमा त हामीहरूले ब्यालेन्स सिट बुझ्न जरुरी छ, ब्यालेन्स सिट बनाउन जरुरी छ, ब्यालेन्स सिट बुझ्न जरुरी छ, ब्यालेन्स सिटका बेसिक फन्डामेन्टल कुरा जान्न जरुरी छ। त्यसको लागि चाहिँ हामी ब्यालेन्स सिटको फर्मेट हेरौँ। ब्यालेन्स सिटमा दुईवटा साइड हुन्छ, एउटा एसेट साइड हुन्छ, एउटा equity and total liability and equity side हुन्छ। अब यो हेरौँ है त। एसेट साइडमा त एसेट भइहाल्यो, यो भनेको कम्पनीको सम्पत्ति भयो, इक्वल टु टोटल एसेट्स भयो भनेपछि यहाँतिर दुईवटा कुरा हामीले जान्न जरुरी छ। एउटा लाइबिलिटी हो, कम्पनीले तिर्नुपर्ने रकम हो भनेपछि अर्को चाहिँ ओनर्स इक्विटी हो भनेको सेयरधनीको स्वामित्व हो भनेको अथवा यो त लगानीकर्ताहरू भयो है त। यो बराबर के हुन्छ, टोटल लाइबिलिटी एन्ड इक्विटी हुन्छ र यो साइड र यो साइड जहिले पनि के हुनुपर्छ, इक्वल हुनुपर्छ। के हुनुपर्छ, इक्वल हुनुपर्छ। ल, इक्वल पनि भयो। यसलाई अलिकति एउटा इक्जाम्पलबाट, ब्यालेन्स सिटकै एउटा इक्जाम्पलबाट हेर्ने कोसिस अथवा बुझ्ने कोसिस गरौँ है। टोटल एसेट साइड छ, करेन्ट एसेट्स र फिक्स एसेट राखेको छु, टोटल एसेट्स भयो भनेपछि अर्को साइड भनेको total liability and capital side हो। यो भनेको चाहिँ हजुरको चाहिँ account payable, long term debt, common stock, additional paid in capital र रिटेन अर्निङ, योभन्दा अरू पनि हुनसक्छ, तर बेसिक बुझ्नलाई चाहिँ यति बुझे पनि पुग्छ है त। यसमा माथिकोलाई चाहिँ हामीले टोटल डेट भन्छौँ भनेपछि तलको पार्टलाई चाहिँ तिनवटालाई हामीले भन्छौँ share holder equity. Share holder इक्विटीमा मैले सिएआर कार लेखाएको छु। कार भनेको चाहिँ common stock, additional paid in capital, retain earning हो। अब सेयर होल्डर इक्विटीलाई हामीले सी पनि भन्न सक्छौँ अथवा सेयर होल्डर भनेको चाहिँ साउजी हो, जसले चाहिँ अब कम्पनीमा लगानी गरेको छ भनेपछि त साउजी भयो नि त होइन। साउजीको के छ, कार छ भन्ने सम्झिनु होला है, यति सम्झे पुग्छ। अब जहिले पनि टोटल एसेट साइड बराबर जहिले पनि के हुन्छ, total liability and equity side हुन्छ अथवा क्यापिटल साइड हुन्छ। मैले यहाँ इक्विटी लेखेको छु, यहाँ क्यापिटल लेखेको छु, नझुक्किनु होला, क्यापिटल एन्ड इक्विटी सेम कुरा हो है।
भनेपछि यसलाई भन्छौँ हामीहरूले book value of the company। अब book value of the company क्वेसनले सोध्छ भने चाहिँ तपाईँले टोटल एसेट्स निकालिदिनुहोस् अथवा टोटल लाइबिलिटी एन्ड क्यापिटल निकालिदिनुहोस्, तपाईँको बुक भ्यालु आइहाल्छ। त्यस्तै गरेर अर्को छ, टोटल एसेट्सबाट टोटल लाइबिलिटी घटाइदिने, के बच्छ त? क्यापिटल बच्छ, क्यापिटल बच्छ, क्यापिटल बच्छ। क्यापिटलको अर्को नाम के हो? सेयर होल्डर इक्विटी हो अथवा हामीले के पनि भन्न सक्छौँ? नेटवर्थ हो। बुझिन्छ? Total assets minus total liability भनेको के हो? क्यापिटल हो। अहिले भर्खर यहाँ मैले देखाइसकेँ डिफ्रेन्स। अर्को नाम भनेको सेयर होल्डर इक्विटी होला अथवा ओनर्स इक्विटी होला। यसको अर्को नाम, जान्नुपर्ने नाम चाहिँ के हो? नेटवर्थ हो। हिसाब गर्दाखेरि एकदमै धेरै प्रयोगमा आउँछ। त्यस्तै गरेर यही कुरा छ, सेयर होल्डर टोटल एसेट्स बराबर total liability and share holder equity। अब यसलाई हामीले इन्टरचेन्ज गरिदियो भने चाहिँ सेयर होल्डर इक्विटी बराबर total assets minus total liability। यो पनि एकदम जान्नुपर्ने फर्मुला। एउटा सेयर होल्डर इक्विटीको यो भयो, सेयर होल्डर इक्विटी बराबर total assets minus total liability भयो। अर्को फर्मुला पनि छ है त फेरि, अघि कारवाला मैले भनेको थिएँ नि त, common stock, additional paid in capital र रिटेन अर्निङ। र यिनीहरूको नाम पनि छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यही नामले बोलाउनुपर्छ क्वेसनमा, यही नाम दिनुपर्छ भन्ने जरुरी छ, यही नाम दिनुपर्छ भन्ने जरुरी छ त? छैन। अरू नामबाट पनि क्वेसनले हामीलाई क्वेसन सोधिदिँदाखेरि हामी झुक्किन सक्छौँ, त्यो पनि जान्न जरुरी छ। जस्तै क्यापिटल भन्ने बित्तिकै मैले सेयर होल्डर इक्विटी भने, हुन त अघि पनि हामीले यो कुरा डिस्कसन धेरैचोटि गरिसकेको छौँ, त्यही पनि मैले तपाईँलाई सम्झाइदिएको। अर्को भनेको कमन स्टकलाई हामीले चाहिँ सेयर क्यापिटल पनि भन्छौँ है। कमन स्टकलाई हामीले के पनि भन्छौँ त? सेयर क्यापिटल पनि भन्छौँ। एडिसनल पेड इन क्यापिटललाई के भन्छौँ? सेयर प्रिमियम पनि भन्छौँ। अर्को फर्मुलातिर जाउँ हामीहरू। अर्को इम्पोर्टेन्ट फर्मुला भनेको book value per share। Book value per share भन्ने छ। बुक भ्यालु पर सेयर भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ त? यही अघि फर्मुला दुइटा पढेको थियौँ नि, यसलाई चाहिँ के गरिदिनुहोस्? नम्बर अफ सेयरले डिभाइड गरिदिनु भन्यो भने के आउँछ हामीहरूको? Book value per share। Share holder equity divide by number of share गर्न सक्छौँ अथवा बुक भ्यालु पर सेयर बराबर के हुन्छ? Net worth divide by number of share गर्न सक्छौँ। बुझिन्छ? बुक भ्यालु पर सेयरको फर्मुला के रहेछ? Share holder equity divide by number of share अथवा net worth divide by number of share गरेर निकाल्न सक्छौँ। त्यसो भएपछि एउटा सेयर इस्यु गरेर हेरौँ है त, एउटा सेयर इस्यु गरेर हेरौँ। सेयर इस्यु हामीले दुई तरिकाले गर्न सक्छौँ, एउटा पारमा गर्न सक्छौँ, अर्को प्रिमियममा गर्न सक्छौँ। अब जनरली के हुन्छ भन्दाखेरि चाहिँ सेयर इस्यु चाहिँ केमा हुन्छ? पारमै हुन्छ। पार भनेको जहिले पनि कति हुन्छ त? सेयरको लागि चाहिँ 100 हुन्छ है, 100 हुन्छ। र कमन स्टकको भ्यालु त्यसमा कसरी इफेक्ट गर्छ? जस्तै हामीले 100वटा सेयर निकाल्यौँ भनेपछि 100 इन्टु पार भ्यालु 100ले मल्टिप्लाई गरेर हामी निकाल्न सक्छौँ। यो इजी छ, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। कहिलेकाहीँ चाहिँ हामीहरूलाई चाहिँ भ्यालु दिएर चाहिँ नम्बर अफ सेयर पनि सोध्छ। नम्बर अफ सेयर सोधेको बेला के गर्ने? Value divided by par value गरेर हामीले निकाल्न सक्छौँ। त्यस्तै गरेर अब सजिलो चाहिँ यहाँ हुन्छ, तर हामीलाई चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ पारभन्दा पनि प्रिमियममा क्वेसन आयो भने चाहिँ अलिकति हामीलाई अलिकति म्याथमेटिकल पोर्सन गर्नुपर्ने हो। र इम्पोर्टेन्ट पनि यही कुरा छ, इक्जाममा पनि सोध्ने भनेको प्रिमियमवाला क्वेसन नै हो। प्रिमियमवाला क्वेसन आयो भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीहरूको सेयर 100 रुपियाँमा होइन कि 100 रुपियाँभन्दा अलिकति महँगोमा चाहिँ के भएको छ, इस्यु भएको छ। भनेपछि हामीले तिनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, CAR, common stock, additional paid in capital र रिटेन अर्निङ है। र यो फर्मेट तपाईँले बनाउनै पर्छ। एउटा इक्जाम्पल लिउँ। कम्पनीको सेयर इस्यु भएको छ 150 रुपियाँमा, कतिवटा सेयर इस्यु भएको रहेछ? 1000वटा सेयर इस्यु भएको रहेछ। अब यो 150लाई हामीले दुई भागमा बाँड्नुपर्छ, एउटा पारमा, पार भनेको जहिले पनि 100 हुन्छ, र अर्को एडिसनल भनेको 50 रुपियाँ, यो जोडेपछि कति हो? 150 हुन्छ। भनेपछि अब हामीहरूले एउटा फर्मेट बनाऊँ। कमन स्टक जहिले पनि कति हुन्छ? पारमै ट्रेड हुन्छ। भनेपछि अरू बाँकी रहेको पैसा एडिसनल पेड इन क्यापिटलमा आउँछ। भनेपछि 1000वटा सेयर थियो, पार भ्यालु 100 गर्दाखेरि कति हुन्छ? 1 लाख हुन्छ। भनेपछि अब बाँकी रहेको 1000वटा सेयर कतिमा बिक्री होला त? भनेको 100 भन्दा माथि कति छ? 50 रुपियाँ छ अरे, 50मा भनेपछि 50,000 हुने भयो। रिटेन अर्निङ क्वेसनले दिनै पर्छ, दिएकै हुन्छ, दिए छैन भने नराख्ने, दिएको छ भने चाहिँ फर इक्जाम्पल मैले यहाँ 50,000 राखिदिएको छु। र सेयर होल्डर इक्विटी सी बराबर के आयो? कार आयो, कार इक्वल टु 2 लाख्स आएको छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ यो थ्योरी बुझ्दैछौँ हामीहरूले, अहिले हामी थ्योरी बुझ्दैछौँ। र यो स्लाइडमा भएको जिस्ट तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा बुझाउन खोज्दैछु मैले, के हो भन्दाखेरि चाहिँ book value of the company र book value per share। Book value of company सोध्यो भने तपाईँले ब्यालेन्स सिटको कुनै एउटा साइड लेखिदिए पुग्छ, जस्तै एसेट साइड राखिदिए पनि पुग्यो, जस्तै एसेटमा करेन्ट एसेट र फिक्स एसेट्स भयो। लाइबिलिटी साइड लिनुहुन्छ भने चाहिँ टोटल डेप्ट र सेयर होल्डर इक्विटी राखिदिए पुग्यो। भनेपछि बुक भ्यालु पर सेयर बराबर चाहिँ, बुक भ्यालु पर सेयर बराबर चाहिँ के हुन्छ? Total assets minus total liability divided by number of share है त, नम्बर अफ सेयर अथवा share holder equity divided by number of share र net worth by number of share। यहाँ माथि आइसकेको छ है त, यहाँ आइसकेको छ, यो कुरा त यहाँ माथि आइसकेको छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। बुक भ्यालु भनेपछि चाहिँ book value of the company भनेपछि चाहिँ ब्यालेन्स सिटको कुनै एउटा साइड लिने, बुक भ्यालु पर सेयर भनेपछि चाहिँ share holder equity divide by number of share अथवा net worth by number of share गरेर हामीले गर्न सक्छौँ। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ टोटल एमाउन्ट, नम्बर र पर युनिट दिएको बेलामा चाहिँ हामीले कसरी निकाल्ने? पर युनिट बराबर हुन्छ total value divide by total number गरेर निकाल्न सक्छौँ। Price per share times the count, Give the total full amount भनेर अघि मैले भनिसकेको छु। अब जेनरली चाहिँ यहाँ युनिट पर युनिट भन्ने कुरा चाहिँ सेयरमा हामीले मेजर गर्ने हो। र अर्को इम्पोर्टेन्ट कुरा भनेको सेयरको इस्युसँग सम्बन्धित पनि हुनसक्छ, त्यो पनि बुझ्ने कोसिस गरौँ। एउटा अथोराइज सेयर हुन्छ, अथोराइज सेयरलाई दुई भागमा बाँड्न सक्छौँ हामीहरूले, इस्युड र अनइस्युड सेयरलाई, र एक्सक्युज सेयरलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ, आउटस्ट्यान्डिङ सेयर र ट्रेजरी सेयरलाई। अथोराइज सेयर भनेको कम्पनीले म्याक्सिमम कति सेयर इस्यु गर्न पाउने हो, अब जति इस्यु गर्छ त्यसलाई इस्युड सेयर भन्छौँ, नगरेकोलाई अनइस्युड सेयर भन्छौँ। इस्यु सेयरमा पनि के हुन्छ, पब्लिकमा भएको सेयरलाई आउटस्ट्यान्डिङ सेयर भन्छौँ र पब्लिकबाट कम्पनीले फेरि बाइब्याक गरेको सेयरलाई भन्छौँ ट्रेजरी सेयर भन्छौँ। यति कन्सेप्ट बुझ्यौँ भनेपछि अब हामी न्युमेरिकल गर्नको लागि चाहिँ रेडी भयौँ। Are you ready for the numerical? ल, सबैजना रेडी हो भनेपछि म पनि अगाडि बढ्छु तपाईँहरूलाई सिकाउनको लागि।